म त अब घर निस्किन आँटिरहेको छु।
A few moments later.
जमेलाई गुड मर्निङ। आज चाहिँ बिहानै म स्कुल पनि गएको छुइनँ र अनि जमेजनालाई गुड मर्निङ होइन। आज त यस्तो शीतल भयो कि है, आज त रातभरि पानी पऱ्यो, दामी शीतल भयो है, सुत्नुलाई त मजा आयो। अनि अहिले पनि धुम्मिराखेको छ होइन, अहिले 7 बजिसक्यो, नभए यतिखेरसम्म घाम लाग्थ्यो। अनि आज त स्कुल पनि जानु भ्याइएन र भ्याइँदैन जस्तो लाग्यो क्या होइन। अन्त हिजोको अस्ति अस्तिको त्यो गर्मीले है निन्द्रा नपुगेको हावाले फ्यानले पनि तातो हावा दिन्थ्यो। अनि आज त्यो शीतल भएर त्यो धेरै बेरसम्म सुतेछ र स्कुल जानु भ्याइएन। अनि आज त म यति बिहानै भ्लग बनाउँदै बनाउँदै हिँड्दैछु कहाँ भने प्लास्टिक सलास्टिक बोकेर। आज चाहिँ के अरे त्यो बीको दाना हुन्छ र त्यो दाना चाहिँ के के गर्नुलाई चाहिन्छ अरे, अनि त्यही भएर मलाई त्यो टिप्नु पठाउनु भइरहेछ। अनि सो गाइज म त बी टिप्न हिँड्दैछु। हाम्रै घर मुनितिर यता मैले यता पनि भ्लग बनाएको थिएँ। अनि बी चाहिँ भेट्यो भने निकै ल्याउनु, थोरै ल्याउनु, नभए भेटेन भने पनि अलिअलि छ भने भन्नुभएको रहेछ। अनि त्यही भएर म त बीको दाना खोज्दै खोज्दै हिँड्दैछु। यस्तो शीतै शीत छ है, आज त शीतल छ, शीतै शीत भइरहेछ हिजो पानी परेकोले। अनि जुका लाग्छ होला है। आम्मामा यहीँ रह बोट थियो है, तर रोइन रहेछ यहाँ बीको दाना चाहिँ। आज त मलाई कति ठाउँ डुल्नु पर्ने हो, कति कति घुम्नु पर्ने हो है। आज हिजोकोले त बाबा मारेर नि निन्द्राले त अस्ति अस्तिसम्म नि गर्मीले सुत्नु पङ्खाले पनि तातो तातो, यता त के भएको हो यार गर्मी त है आम्मामा। अनि यस्तो फाँडेको ठाउँमा पनि घारी बनाएको छन् क्या। ए तेरिका यस्तो ठाउँमा कसरी हिँड्नु बाबा। यति बिहानै मलाई यसरी काम राखुन् साथीहरू है। अनि हतपत त म धेरै कामहरू त गर्दिनँ, त्यही पनि यसो खोज्दै खोज्दै हिँड्छु। र अनि हिजो म त स्कुलबाट बल खेल्नु बित्तिकै आउने बित्तिकै भ्याक्कै सुतेको है, सुतेको सुतेको भएछ क्या। राम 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 भलक हिजो बनाएको लगाएर काटेर लगाएँ, अनि एडिट सेडिट गरेर लगाएँ, त्यहाँदेखि त म सुतेको सुतेको भएछु क्या। सो गाइस चाहिँ अलिकति बी त यहाँ रहेछ है, यसलाई भन्छ बीको दाना है, ए यसलाई भन्छ। अनि यसलाई त मैले अब टिप्नुपर्ने हुन्छ है। अनि टिपेर चाहिँ अब घर लानुपर्ने हुन्छ, किन हो भने होइन। यसको तरकारी त हामीले कहिले तरकारी खानु हो कि होइन, तरकारी त पकाइसक्नु भइरहेछ, त्यही पनि टिपेर लिएर जान्छु। अस्ति नै पाहाडमा हुँदाखेरि चाहिँ खाएको है यस्तो बी, पाहाडमा हुँदाखेरि चाहिँ खाएको, मैले अङ्कलको घरमा बस्दाखेरि खाएको क्या यो पाहाडमा। अनि दामी पकाउनु हुन्थ्यो क्या है, पकाउनु जानु भने जे पनि मिठो नि पकाउनु जानु भने। ल सो गाइस चाहिँ टिपिसकेपछि चाहिँ हामी भेट्नुपर्छ। अनि यस्तो यस्तो भ्लग हेर्नु मन छ भने आज त बिहान बिहानै भ्लग बनाएको छु। मलाई चाहिँ मिनी भ्लग पनि बनाउनु मन लागिरहेछ है, टिकटकमा छोटो छोटो भ्लग त्यो पनि एक दिन एक्कासी बनाउने छु राम्रोसँगले। यति नै भए पनि घर लिएर जानुपर्ने हुन्छ, किन हो नि है, मलाई त त्यति थाहा छैन यो किन हो। अनि मैले त यो हाम्रो कल छेउमा आइसक्यो है, जुकाले भ्याइदिन्छ ल जुका। फेरि म कट्टु लाएर आइरहेको छु। फेरि मैले हिजो बल खेल्दाखेरि त्यतिकै सुतेछु, नभए त म हतपत कट्टु लाउँदिनँ होइन। बल खेल्दा आएर खेल्नु बित्तिकै आएर सुतिहालेछु एकछिन भिडियो सिडियो काटेर। अनि आज चाहिँ म दुईवटा भ्लग बनाउँछु। आज अहिले बनाएको चाहिँ भरे लगाउने छु र अनि भरे बनाएको चाहिँ भोलि लगाउने छु होइन। भोलि त म खासै भ्याउँदिनँ जस्तो लाग्यो क्या भ्लग बनाउनुलाई, त्यही भएर आज त मैले बिहानदेखि नै भ्लग स्टार्ट गरेको। र अहिले त बी यति नै भेट्यो है, छैन यार। अनि बीको बोट त छैन यार, बी यति नै भेट्यो यार, अब के गर्नु है। सो गाइस यति नै चित्त बुझाउनु पर्छ, त्यही पनि अझै तलसम्म जान्छु म खोज्दै खोज्दै। फेरि अहिलेको ठाउँको बाटो हिँड्नु परेछ, यस्तो खोला हिँड्नु परेछ, जुकाले खान्छ। यसो घरकोलाई यसो छोराहरूलाई माया पनि छैन हौ बा, जुकाले खान्छ यतिखेर नाजा भन्नु पनि छैन, उल्टै सुतेको मान्छेलाई उठाइवरी पठाएर यार होइन। यहीँ माथि रहेछ है बित्तै राम, यहीँ माथि रहेछ अलिकति। यहाँ त म यहाँ ट्याक्क चढेर टिप्नुपर्ने हुन्छ। वाट यहाँ मलाई बी। अब यसलाई पनि फेरि म मेरो एसडी क्यामेरा त बिग्रिएर चाहिँ मैले हातले मोबाइल पक्रिनु परिरहेछ।
त्यही भएर यो टिपिसकेर फेरि भेट्नुपर्छ। अनि त्यो के हो चाहिँ मैले अरू बोटै देखेको छैन, भाँचेछ आँखा हतपत देखिँदैन, मेरो हतपत देख्दिनँ। त्यही भएर त यता खोज्दैछु फेरि। यहाँ पनि रहेछ अलिकति रहेछ हौ साथीहरू, थुप्रो रहेछ, थुप्रो रहेछ हौ यार। मेरो आँखा चाहिँ कमजोर छ नि हौ। डक्टर सुशान्तको के धरानमा अहिले भाइरल भएको छ त हो, त्यसकोमा जानु पर्ला जस्तो लाग्यो यार। अब त पुग्छ पनि होला सायद है, म जुकाले खाइसक्यो होला। अब त म है भिडियोहरू अब त है, अब त यो पाराले त मेरो युट्युब च्यानलमा है केही नहोला जस्तो लाग्यो। तर के सोच्दैछु भने है, आफूलाई पनि के सोच्दैछु भने अब मेरो पढाइहरू पनि त्यति छैन है, स्कुल गए पनि पढ्ने होइन, मन लागिरहेको छ है, पढ्ने होइन। अब म स्कुल जान्छु है, पढ्नै मन लाग्दैन, घरमा पनि त्यति खासै पढ्नु मलाई त के भयो पनि है, पढ्नुमा चाहिँ ध्यानै जाँदैन क्या पढ्नुमा चाहिँ। त्यही भएर चाहिँ म यस्तै एउटा के सोचिरहेको छु भने यो यसरी बोलेर मात्रै भ्लग बनाएर हिँडेर युट्युबमा त त्यति सब्सक्राइबरहरू है भ्युजहरू नबढ्ने पऱ्यो भन्ने सोचमा छु है। अनि म चाहिँ अब चाहिँ म चाहिँ कमेडी अलिक टाइपको है जस्तो पायो भने है लगाउनु पऱ्यो, त्यसो चाहिँ भने त भ्युज गयो भने होइन धेरै फाइदा हुन्छ हामीलाई। त्यही भएर धेरै नेपालमा युट्युबरहरू भएर पनि होला सब्सक्राइबर नबढेको। अनि म चाहिँ के भएको चाहिँ म चाहिँ जस्तो बरु है अहिले त 9 क्लास पढिसकेँ नि त, 10 लगभग पनि म चाहिँ है 10 पढेर चाहिँ छोडौँ भन्ने सोच छ मेरो चाहिँ। अनि म चाहिँ 2 वर्षसम्म चाहिँ लङ यसरी नै भ्लग बनाएर हिँड्यो भने त मेरो कहाँ भ्यू चाहिँ राम्रो हुँदा भ्यू चाहिँ जाँदैन। सर्ट भिडियोमा त ठिकै जान्छ है, लङ भिडियोमा नि हल्का, तर मजाले है हेरिहेरी लाइक कमेन्टै गर्नु हुँदैन होइन। सो गाइस है, अनि म चाहिँ कमेडी कमेडी भिडियो बनाउनुतिर सोचिरहेको छु। अब 1 महिना 2 महिनापछि चाहिँ के हुन्छ, अनि त्यहाँपछि चाहिँ म लगाउँछु कमेडी कमेडी भिडियोहरू पनि। अनि सो गाइस है, अब चाहिँ हामी अब एकछिनबाट भेट्नुपर्ने हुन्छ। म त जुकाले त हो, पहिले म पारबाट झर्दाखेरि है म जुका पऱ्यो भने चिन्दिनँ थिएँ, सानो डर लाग्दैन थियो, अहिले त खासै डर लाग्दैन पानी भएर होला। अनि यति उकालो निस्किन्छ अल्छी लाग्छ है। अनि मैले चाहिँ अब त्यही कमी यो हेर्नु न, यो किराहरू यो त पानी परेपछि निस्किन्छ। अनि अब त म चाहिँ कमेडी कमेडी भिडियो बनाऊँ भन्ने सोचमा राखिरहेको छु, सोचतिर त्यस्तै सोच छ है। अनि अलिक बनाएपछि कमेडी कमेडी नै बनाऊँ भन्ने सोचमा छु। त्यही भएर यसमा त भ्युजहरू नै गएन क्या है, 500 600 गएर भ्युज हुन्छ। हामीलाई त लगभग पनि है, मलाई चाहिँ 2000 3000सम्म त गइराखेको छ। अनि राम्रो भिडियोमा नराम्रो भिडियोमा जम्मैमा गइदिए पो है हामीलाई पनि अलिक फाइदा हुन्छ बनाउनुलाई पनि। यसरी दिनभरि मोबाइल पक्रेर हिँडिन्छ, अनि भ्लग बनाउनु पर्ने छ, हात दुख्छ। भ्यू जति जाँदा त हामीलाई त नरमाइलो लाग्यो नि। हाम्रो घरदेखि तल्लो घर यो चाहिँ कामीको घर है, तर कामी भन्ने भेट्नु हुँदैन होइन, जात भनेको सानो ठुलो हुँदैन। हेर्नु म त है घरमा, मेरो चाहिँ घरमा गएर किताबमा गाता पनि लगाउनु पर्ने छ। किताब चाहिँ मैले हिजो भर्खर झिकेको स्कुलबाट, मलाई त्यो अस्तिदेखि दिएको थिएन, अनि बल्ल बल्ल दियो। आज त गाता लगाएको पनि म लगाउँछु, जुमले हेर्नु होला। यसो गाइस मेरो घर चाहिँ आइसक्यो है। सो गाइस चाहिँ अब चाहिँ गाता लगाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ 3टा गाता छ, अनि 7वटा किताब छ। अनि यहाँ किताब चाहिँ गाता कैँचीहरू छ है। अब म त ठ्याक्कैसँगले गाता लगाइसक्नु पर्ने छ, बेसी ल्याइसकेँ, अब गाता लगाउनु पर्ने हुन्छ। यो चाहिँ गाता लगाउने है यहाँ चाहिँ अब चाहिँ ठ्याक्कैसँगले। अनि यहाँ चाहिँ म्याट ओछ्याउँ भनेको खै कराउनु भयो क्या, म्याट नओछ्या, त्यहाँ कैँचीले काट्नलाई भन्नु भयो। अनि पहिले यो सुरुमा लगाउनु पर्छ। नेपालीमा नेपाली हो, इङ्ग्लिस, विज्ञान, गणित, सामाजिक, शिक्षक, अर्थशास्त्र, यतिमा त लगाउनु पर्ने हुन्छ। मैले चाहिँ है कैँची फेरि यति लामो छ कैँची त यही हो है। यहाँ छ नयाँ कैँची कोठाभित्र चाबी लगाएको छ, मासु गराएको फेरि अर्काको मागेर ल्याएर चलाएको छु। अनि हाम्रो स्टिक त यहाँ छ, यो स्टिक त किनेको एक वर्ष एक दुई वर्ष भइसक्यो। अनि यो पनि किनेको थुप्रो भयो है, हामीले यति खपाएर चलाएको छौँ। यो सुरुमा यसमै लगाउनु पर्ने, सुरुमा यसमै लगाउनु, यसमै यस अर्थशास्त्रमै लगाउनुपर्छ। मैले त गाता साता लगाइसकेँ, एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सातवटा है। मैले त त्यति गाता लगाउनु पनि आउँदैन, अनि त्यही भएर चाहिँ अलिअलि हामी लगाइरहेको छु है। कस्तो छ हेरिदिनु होला। अनि गाता साता लगाइसक्यो, अब त्यही पानी पर्न आँटिसक्यो। अब यो भिडियो काट्नुपर्ने हुन्छ। ल जम्मैजनालाई मेरो युट्युब च्यानलमा बाई बाई।